कहाँ छ हाट बजार जाउँ। मैले गरेको सपिङ देखेर यिनीहरू चुङ्गे छन्, एक्लै एक्लै जाने भनेर। आएन। ए हेर्नु। Welcome to हाम्रो संसार। आज हामी कता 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 जाँदैछौँ यहाँलाई देखाउँछौँ। होइन, आज चाहिँ अनि भाइको घर बस्ने एकछिन, because म जाँदैछु बुटिक। सो बुटिकबाट साँझको हाम्रो अर्को प्लान छ। ल न यिनले गेट खोल्यो फेरि। साँझको हाम्रो अर्को प्लान छ जसको लागि मलाई केही सामानहरू लिनुपर्ने छ, I mean केही ड्रेसेस। र आनीको भने कपाल मैले सबै माथि पोको पारिदिएको छु because यति गर्मी छ, अझै पनि हल्का फुल्का हल्का फुल्का चिसो पनि आइसकेको छैन। त्यही भएर यसरी कपाल पुरै यहाँ माथि पोको पारिदिएपछि आनन्द हुन्छ क्या, त्यही भएर। वेट बस न पहिला त्यहाँ, वेट। ल जाउँ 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 गाइज, जाउँ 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 गाइज। अहिले हामी यहाँ आएको छौँ एटिएम। रबिनले यहाँ पैसा निकाल्दै हुनुहुन्छ एन्ड आनी यहाँ बस्नु भएको छ। हाई बडी। आहो, म यहाँको होमवर्क पनि कम्प्लिट भएको छैन, डुलेको डुलै। आयौँ हामी दिदीको घर। हर्न बजाउनु त, हर्न भित्र जाने टाइमै छैन कि, त्यही भएर।
म जाने हो नि त।
ओए को आयो भित्रबाट रनिनले ओए गर्दै। आनीलाई मैले यहीँ छोडिदिन्छु दिदी सिम। खै रोनी के गर्ने होला रे?
गइहाल्ने होला नि आज त, गइहाल्ने होला नि कपडा लिएर।
कपडा लिएर त गइहाल्छ। आनी दिदी बस्थ्यो नि है, आनी दिदी यहीँ बस्नु भनेको त गरे बुटिकमा छुट्टी छ कि।
बुटिकमा छु अरे।
अलिक एकछिनलाई रबिनले मलाई छोडेर आउँछन् अनि यिनीलाई लिएर जान्छ।
तोय ल्याइदिन्छन्।
यिनीहरू उहाँ जान लाखान् कि, आनी र रबिन त्यो भाटा दिदी घरतिर जान लाखान् कामले, त्यही भएर।
कहाँ कहाँ जान्ला?
अनि बरु फेरि मलाई त्यहाँ एक ठाउँमा पस्नु छ कि त्यो लुगा गर्नलाई, साँझको लागि लुगा त्यही टाइम लाग्छ त्यहाँ र त्यहाँ त नि त्यो
भाटा कसको घर साइनी दिदीको? अरे
ए किन्ने होस्।
कमसेकम। अनि त
मैले सोचेँ
गुड मेस।
अनि कहाँ यतिकै जान्छु त, त्यो आधा घन्टा जति त्यही लाग्छ।
Not यार।
मोटाएर भएकै कि पुरै यो 3 दिनदेखि यही लाएर हिँडिरहेको छु।
Where by भने नभए अझै एउटा अप्सन भनिदिउँ, त्यो क्यालिबर देखेको छौ तिमीले?
ल ल गाइजहरू, सी you. पापा अहिले आउनुहुन्छ लिन, हस्। ओके ओके गाइज भन्दै नि त।
क्यालिबरको उता
Okay guys.
ल सी you.
99 पसल पहिलाको थियो नि।
ल त्यहाँ बुटिक गरेर फेरि फर्केर यता आउनु त।
हस्, रबिन बाबा आउनुहुन्छ आनी दिदीलाई लिन है।
अँ, त्यो चोक छ नि, अनि 99 यता थियो के अरे होइन, त्यो चोकबाट तर यतातिर
हुन्छ अनि तिमी यहीँ बस्छौ?
एकैछिन खेल्दै गर्छिन्, 30 मिनट है।
जाने बाटो छ नि, ठ्याक्क त्यहाँ आइफोनहरू बेच्थ्यो नि तल। अँ, आइफोन बेच्थ्यो नि, त्यसको माथि त्यो बेसमार्क छ क्या, त्यहाँ पनि पाउँछ।
रबिन तिमी जाऊ नि त, पूजा एकछिन यहीँ बस, त्यो टोय लिएर आऊ त, अनि पूजालाई जान देऊ।
ए मलाई यहीँ राख्ने अरे, म आउँछु कि अहिले।
त्यहाँ चाहिँ क्वालिटी एक्सपेन्सिभ छ।
यो दिनु पऱ्यो नि, यो बुटिक लैजानु पऱ्यो नि नाना,
त्यो पाइन्टमा
अनि
यो टोपी हो नि त, म लाउँछु अहिले, पापासँग पठाइदिन्छु।
रफुवाला हो है।
ल ल बुझेँ।
यो पठाइदेऊ ठ्याक्कै त्यो आनीको टोय लिएर आइहाल।
ल ल ओके छ त, बाई बाई गाइज।
लुतनी के किन्छस् पाइन्ट र टी सर्ट?
ल त नि सी you.
अनि तिमी एकछिन यहीँ बस है, तिमी यसमा है।
हाँसेको रे मन
मैले सोचिरहेको थिएँ म।
आनीलाई यहीँ दिदीकोमा छोडिदिएँ किनभने मलाई एकछिन टाइम लाग्छ त्यहाँ ड्रेस हेर्न। अनि त्यसपछि रबिनले मलाई बुटिक छोडिदिनुहुन्छ, त्यसपछि बल्ल आनी र रबिन कतै जाने प्लान छ, दुवैजना त्यता जान्छन्। अनि साँझको हाम्रो प्लान त छँदैछ। किन कति हो र? त्यसै महँगो होला रे। ए अनि ठिकै त हो नि।
600।
कहाँ छ हाट बजार जाउँ। हाम्रो सपिङ कम्प्लिट भयो। के के लिएर आएँ मैले त्यहीँ बुटिक गरेर देखाउँछु है त। ए हो, यहाँबाट लिन्छु कि 400 500 800 1000मा यस्तो राम्रो राम्रो रिजनेबल प्राइसमा पाउँछ, त्यो पनि यस्तो खतरा खतरावाला। त्यही भएर थाहा भएदेखि त म त यहीँ नै हो आउने। त्यहाँ म बुटिक आएको, मैले ल्याएको लुगाहरू देखाएको, यिनीहरूले खदाल खुदुल भुइँभरि पारेर यिनीहरूको मन चुङ्ग्यो। अब जान लाग्यो यिनीहरू लिन पनि। एन्जल अनि यहाँ जमुना दुईजना भएर जान लाग्छन्। यो अलिकति अब प्राइस एकदम त्यो फिक्स छ अनि सस्तो छ भनेर मान्छेहरूले अलिक क्वालिटी छैन होला भन्नुहुन्छ, तर एकदम राम्रो क्वालिटी छ। यो चाहिँ 800 फुल स्लिभ भएको भएर। तँलाई धेरै लाग्यो। अहिले बाहिर लिएको भए यही 1500 1600 पर्थ्यो होइन। सो बाहिर मैले के के लिएँ भन्दा यो पानी मैले राम्रोसँग अनबक्सिङ गरेर देखाउँछु भनेको थिएँ, तर यहाँ सबै गिज बिजाइदिएँ कि यिनीहरूले मेरो। सो यो चाहिँ मैले लिएको थिएँ 1000 रुपिस। अनि अर्को पनि यस्तो खाले पाइन्ट लिएँ मैले, यो पनि 1000 रुपिस। अनि फुल स्लिभवाला चाहिँ यस्तो दुइटा लिएको थिएँ मैले 800 800। अनि उता भएको दुइटा टी सर्ट चाहिँ 600 600को। खै उता टी सर्टहरू लिएर त यस्तै कालोमा पनि छ यो 38 39 ए 28 29 साइजको पनि छ यो।
29 त हुन्न मलाई नि यही धेरै
यो 30 साइज हुन्छ तँलाई नि। अनि एउटा चाहिँ यो टी सर्ट लिएँ कपडा एकदम राम्रो छ कि सफ्टमा, चिप्लोमा छैन, कटन कटन टाइपमा छ यो कपडा। अनि अर्को चाहिँ यो वाइट, अनि त्यसपछि अर्को लिएको यो टी सर्टहरू मैले टन्न लिएको छु कि 4-5 पिस चाहिँ मैले टी सर्ट लिएको छु। अनि दुईवटा चाहिँ प्यान्ट, अनि एउटा रबिनको सर्ट। सो यही नै हो मेरो सपिङ। सो यिनीहरूले यो मैले गरेको सपिङ देखेर यिनीहरू चुङ्गे छन् एक्लै एक्लै जाने भनेर। म रेडी भइसकेँ गाइज हाम्रो साँझको आउटिङको लागि। यति बेला हाम्रो अलमोस्ट काम सकिसकेको छ बुटिकको, र मैले जुन बिहान लेखेको थिएँ नि, सो त्यही मध्ये एउटा सेट लगाएको छु, ब्ल्याक प्यान्ट एन्ड then यो टी सर्ट जुन ओभर साइज छ, over size T shirt, I love it है। एन्ड यहाँ मेरो टोलीहरू नि अलमोस्ट रेडी भइसकेका छन्, सागर त्यहाँ छन्, अनि यो गाइज पनि रेडी भइसक्यो कि। अनि लिजा मेरो ट्विन्स यो हो कि रियलमा, तर कुन किन हो यस्तै गर्छ कि, त्यही भएर कसैले चिन्दैन। कपी गरे गरे एउटाले फेरि। त्यो लिजा र जुगु, ए लिजा र एन्जल अहिले निस्किँदैछन् यहाँबाट। जुगु चाहिँ हामीसँग जान्छ, रबिन आउँदै हुनुहुन्छ मलाई लिनको लागि, दिदी चाहिँ उतैबाट आउँछ। तर हामी कहाँ जाँदैछौँ प्लिज गेस गर्नु होला, कमेन्ट गर्नु होला हामी कुन ठाउँमा गयौँ भनेर है। जाम जाम गाइजहरू। अनि यो हजुरको टिभीमा राख्नु है। हाई आनी, आनीले यही ड्रेस लाउँछु भनेर यही लाउनु भयो, एउटै लाउने भनेर। जाम जाम। फाइनली हामी पुगेँ। म यहाँ स्कुटी पार्क गर्दैछन् गाइजहरूले। आनी र लिजा ऊ त्यहाँ पुगिसकेका छन् दुईजना। जुगहरू अझै आउँदैछन्। दिदी रनिङ त गऱ्यो, उहाँ बुक गरेर पनि बसिसकेका रहेछन् ऊ त्यहाँ कुनामा। अब हामी पनि जाने, केही भएन। हाम्रो टोली आएर बसेका छन् ऊ त्यहाँनिर। Let's go. ओहो यो ठाउँ, यो ठाउँ। Hello hello hello, hi Ronin, Ronin hi hi Ronin. खै त हाई गरेको हेर्न यहाँ त्यसरी। हाई बेबी, बेबीलाई अर्को बेबी हाई। हामीले यति बेला चाहिँ टेबल जोड्न भनेको छौँ कि because हाम्रो ग्रुप छ नि त, सो सँगै बसेर खाने भनेर। सो यो टेबल र त्यो टेबल दुइटै जोइन गरेपछि लस्करै हुन्छ। यसले फेरि सेनिटाइजर, मेरो हातमा क्यामेरा छ, कसरी लगाऊँ सेनिटाइजर भनेर यसरी यसरी गर्नु पऱ्यो मैले। अर्को हातमा अहिले लाउँछु एकछिनपछि। यहाँदेखि यसरी भित्र जान चाहिँ मिल्छ। पिरो छ।
पानी दियो मलाई, पानी।
त्यो अझै अर्डर हेरिसकेका छैनन्। यहाँ टोलीहरूले हेर्दैछन् आफ्नो भेज पार्टीहरू, यता नन भेज पार्टीहरू। सो सबैले हेर्दैछन् मेन्यु। बाई the way हामी त्यहाँ अझै उतातिर जाने भनेको, तर त्यता अलि हुक्का पार्टीहरू रहेछन् रे, त्यही भएर गएको छैन कि। Let's see हुक्का खानेहरू गएपछि चाहिँ जान्छ। अब बच्चाहरूसँगले नजाऊँ भन, नत्र हामी जान त केही पनि हुन्थेन। तर let's see यदि त्यतिखेरसम्म हल्का भयो भने बाहिर प्याक छ कि ऊ त्यहाँनिर हो, यहाँदेखि सट्टै यसरी जाने हो, तर त्यहाँ प्याक छ, त्यही भएर नगएको होइन। तर प्याक भएन भने चाहिँ यानि हामीले खाएर भ्याउँदासम्म भएन भने एकचोटि डुल्न डेफिनेटली जाने है त। आनीको हट चक्लेट फाइनली भाइले खाएको, आनीलाई पनि खान मन लागेर भाइको भ्याइसक्यो है रोनिन।
यता खाना पनि सुरु भइसकेछ, नसोध्दै नसोधी
यता भेज पार्टीहरूको खाना स्टार्ट भइसक्यो। हाम्रो अझै आइसक्यो, यहाँ नै हेरेको गाइजहरूले।
सोध्नु त पर्छ नि हल्का।
ए हेर्नु कति हँसायो। हजुर चिकन पार्टी हो। ल चियर्स गरौँ है गाइजहरू सबैले, तिमीहरूले ल छिटो गर्ने भेज पार्टीहरूको गाइस चियर्स हुँदैछ, छिटो कमन चियर्स। हामीले पनि गर्छौँ मैले हो र। Thank you, खुसी लाग्यो। हाम्रो सब्सक्राइबर्स आउनु भएको छ भेट्न, सो उहाँहरूसँग अनि स्माइल। ए कति खुसी लाग्यो है, धन्न आउनुभयो भेट्न। Thank you. हो कान्छी?
यहाँबाट
बाई the way यहाँ छ मेरो प्लेट, बल्ल खाँदैछु अनि यहाँ खाँदैछु। अनि मैले आज भोलि ननभेज खान लाग्छु, यहाँलाई थाहा छ नि त, त्यही भएर अहिले ननभेजको टोलीमा आएर बसेको छु कि म यता।
अझ तिमीलाई त बेतलेर पठाउने हो बेटा।
खुट्टा होइन।
अब त भिसा लिएर जाने। See you guys. ल बाई बाई। यहाँबाट दिदीहरू सबै गइसके, लिजाहरू नि गइसके, अब बल्ल हामी लास्टमा। Let's go. अब हामी पनि जाँदैछौँ घर because we are so tired and आनी पनि मस्त इन्जोय गर्नुभयो, नाचेको नाचेको अझै पनि।